विद्यार्थी भाइ बहिनीहरू नै हुनुहुन्छ होला यहाँ सबभन्दा बढी, अलिक थोरै सानो सहभागितामा पनि। तपाईँहरूले आफ्नो रुचिबारे केही कुराहरू थाहा छ? तपाईँहरूको रुचि के हो भनेर? स्कुल पढ्नु बाहेक अरू केही न केही हुन्छ नि, जस्तो कसैलाई गीत गाउन रहर लाग्ला, कसैलाई नाच्न, कसैलाई फिल्म हेर्न, कसैलाई किताब पढ्न, अनि कसैलाई कविता लेख्न, गीत लेख्न, गजल लेख्न। तपाईँहरूको रुचि चाहिँ के होला? पहिला सुरुमा मान्छेले रुचि थाहा पायो भने त्यही अनुसार गफ गर्दा रमाइलो होला। कोही हुनुहुन्छ? कोही विद्यार्थीहरू सोधौँ म कि तपाईँहरू भन्नुहुन्छ, आफैले भन्नुभयो भने गजब होला जस्तो लागेको छ। विद्यार्थीहरू मात्र है, अरू होइन। बताउन सक्नुहुन्छ तपाईँहरूको रुचि के हो? मेरो रुचि यो हो भनेर एकजनाले भन्नुभयो हुन्छ, त्यो अरू केही छैन। कोही हुनुहुन्छ? यताबाट बहिनीहरूले होइन, थाहा कहिलेकाहीँ थाहा हुँदैन कि मलाई त कति पछि मलाई चाहिँ साहित्य लेखनमा रुचि रहेछ भन्ने कुरा थाहा पाएको स्कुल सक्ने बेलासम्ममा। तपाईँहरूले बा चाँडै पो थाहा पाइसक्नुभयो कि भनेर थाहा पाउन खोजेको हो खास। केही छ? ल ओके, ल भन्नुभयो हुन्छ, माइक देऊ। ल
नमस्कार, मेरो नाम गीतिका मैनाली हो। मेरो चाहिँ रुचि सिङ्गिङ र डान्सिङमा छ।
ल, उहाँलाई चाहिँ गीत गाउन मन पर्दो रहेछ र नाच्न मन पर्दो रहेछ। अरू कोही हुनुहुन्छ यता बहिनीहरू? भाइ भन्नुहुन्छ? के छ तपाईँको रुचि भन्नुहोस् त?
कविताहरू रचना गर्ने र किताबहरू पढ्ने।
Okay, good. अरू कोही हुनुहुन्छ? यता कलेजतिरको भाइहरू पनि आउनुभएको हो। ओके, तपाईँ भन्नुहोस् त तपाईँको रुचि के छ? ल सुन्नु हुन्छ, एकदम के औपचारिक कार्यक्रम होइन त्यस्तो।
सबैजनालाई नमस्कार है, म अङ्किता खड्का। मेरो रुचि चाहिँ साहित्यमा लगभग सानैदेखि भन्दा पनि कलेज लेभलदेखि नै भएको हो होइन। कलेज लेभलभन्दा पनि क्लास 11देखि चाहिँ मलाई लेख्न एउटा सुरुमा मैले एउटा गजल लेखेको थिएँ अनि एउटा स्टेज कार्यक्रम भयो स्कुलमै, अनि त्यहाँनिर चाहिँ मैले वाचन गरेँ नि, सबैजनाले हौसला दिनुभयो, प्रेरणा दिनुभयो। त्यसपछि ओहो मैले पनि लेख्न सक्ने रहेछु है, यो त केही होइन रहेछ, मैले त आफ्नो भावनाहरू लेख्नै पर्छ भन्ने हिसाबले चाहिँ मैले लेख्न सुरु गरेँ। अहिले चाहिँ म कलेज लेभलको ब्याचलर सेकेन्ड इयरमा पढ्दैछु अनि यता सञ्चारकर्मी पनि हो।
ए ल, धन्यवाद। यही हो, पहिले सुरुमा हामी कहिलेकाहीँ सरहरूले भनिदिनुहुन्छ, कहिलेकाहीँ साथीभाइले, कहिलेकाहीँ विभिन्न साथीहरूको सङ्गतले हामी आफूलाई रुचि नभएको ठाउँमा पनि गइदिन्छौँ क्या। पहिलो कुरा चाहिँ रुचि थाहा पायो भने यस्तो सजिलो हुन्छ कि मलाई मनपर्ने कुरा, आफूलाई मनपर्ने कुरा त गर्न पाउँदाखेरि त एकदमै रमाइलो कुरा हो नि त। जस्तो साहित्य लेखन लेख्न मन लागेको छ, त्यही काम गर्ने हो भने, त्यही भयो भनेदेखि सफल पनि भइन्छ, अनि त्यसपछि सजिलो पनि हुन्छ। जस्तो बहिनीले अघि नाच्न अनि गीत गाउन मनपर्छ भन्नुभयो, खास गरिकन साहित्य अनि गीत गाउने यो सबै कुरा चाहिँ कलाभित्रै पर्ने कुरा हो। अघि यहाँभित्र जाँदाखेरि रियाज भइराखेको थियो, सङ्गीतको अभ्यास भइराखेको थियो। यो त झन् एकदम पवित्र ठाउँ पनि भयो सङ्गीतको लागि। र त्यसरी आफ्नो रुचि थाहा पाउँदा र त्यो रुचि सँगसँगै अगाडि बढेर काम गर्दाखेरि चाहिँ असाध्यै धेरै सफल पनि भइन्छ। अनि यस्तो तालिमहरू, सेमिनारहरूमा जाँदाखेरि आफूलाई ठ्याक्क रुचि भएको विषय भयो भनेदेखि सुन्न पनि मजा हुन्छ, त्यसबाट केही केही कुराहरू पनि पाइन्छ होला। अब मैले यहाँ तपाईँहरूलाई सिकाएर ठ्याक्कै सिक्ने भन्ने कुरा त मलाई लाग्छ हुँदैन होला। मेरो पुस्ता कम्तीमा यहाँ पछाडि साथीहरू हुनुहुन्छ, हाम्रो पुस्ता चाहिँ सिर्जना गर्ने भनेको जङ्गलमा फुलेको जङ्गली फुल जस्तो हो कि, न त्यसलाई मल चाहियो न त्यो कसैले लगेर रोपिदियो, तर त्यो बोट उम्रियो अनि त्यसपछि फुल्न थाल्यो। हामी चाहिँ त्यसरी नै आएको हो। तर त्यसमा पनि अझै अलिकति मल पनि भइदियोस्, अनि त्यसपछि वरिपरिको बोट बिरुवा पनि फुलै फुलको भयो भने त्यो खालको वातावरण, त्यो खालको सिर्जना होला भन्ने मलाई लाग्छ। तर हाम्रो पुस्ता चाहिँ कम्तीमा पनि के भने मलाई लाग्छ सिधै त्यो जङ्गलमा फुलेको जङ्गली फुल जस्तो हो क्या, भिरमा फुलेको फुल कति सुन्दर देखिन्छ, त्यसै गरी हो। मैले पनि त्यो तपाईँको तालिम प्राप्त गरेर यसरी यसरी गरेर युनिभर्सिटीमा पढेर, मैले साहित्य खासमा युनिभर्सिटीमा पढेकै छैन, मैले कहिले पनि, मेरो पढाइ पनि अलग नै हो, यो साहित्य सम्बन्धी पढाइ होइन मेरो। मेरो चाहिँ त्यो सानैदेखिको तपाईँहरूकै उमेरतिर मैले रुचि थाहा पाएँ, लेख्दाखेरि मजा हुँदो रहेछ भन्ने कुरो थाहा पाएँ, त्यही आनन्दको लतमा फस्दै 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 अनि मैले दुई तिनवटा किताब लेखेँ र तपाईँहरूको ठाउँ आइपुगेको। खासमा चाहिँ मैले यहाँ सजिलोको लागि केही नोटहरू बनाएको छु, अनि त्यही भएर यहाँ म मिलिक मिलिक हेरिराखेको छु है।
मैले भनिहालेँ, साहित्य तपाईँको धेरै ठुलो कुरा हो। साहित्यभित्र सबै कुरा आँट्छ, एकदमै बृहत कुरा हो। हामी के विषयमा गफ गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। मलाई लाग्छ आज हामी साहित्यभित्र पनि कलाको विषयमा कुरा गऱ्यौँ भने त्यो चाहिँ सुन्दर होला। गीत, कविता, गजल, मुक्तक, कथा, उपन्यास, फिल्म, विभिन्न कुराहरू, सबै कुराहरू चाहिँ साहित्यभित्रै पर्छ। साहित्यभित्र पनि कलाको विषयमा चाहिँ गफ गर्न सकियो, कुरा गर्न सकियो भनेदेखि कला चाहिँ असाध्यै सुन्दर कुरा हो। त्यो भित्र परिसकेपछि चाहिँ त्यो लत बन्दै जान्छ। त्यसकारण हामीले सामान्यतया कलाकै विषयमा कुरा गरौँ होला भन्ने मलाई लागेको छ। कविताको, गीतको, गजलको कलाभित्र बसेर हामीले अलिकति कुरा गऱ्यौँ भने तपाईँहरूलाई पनि सजिलो होला। त्यो बुझियो भने, हुन त तपाईँहरूले बुझ्नु नै भएको छ होला, किनभने त्यसमै अभ्यास गरिरहनु भएको छ भने नबुझ्ने भन्ने कुरा छैन। कविताको खास गरिकन कलाको विषयमा चाहिँ अलिकति हामी कुरा गरौँ होला। तपाईँहरू, उहाँ बहिनीले कविता लेख्छु भन्नुभयो होइन, गजल लेख्छु भन्नुभयो, अरू कोही हुनुहुन्छ कविता गजल लेख्ने भाइ बहिनीहरूमा? तपाईँले लेख्नुहुन्छ। अरू कोही हुनुहुन्छ? तपाईँ पनि हुनुहुन्छ। अरू? तपाईँ पनि लेख्नुहुन्छ। ल, सबैजना त्यही हो, अलिकति रुचि भएरै त आउनु भएको होला, नभएदेखि त यो शनिबारको दिन बिदाको दिन ठ्याक्क तपाईँ रुचि बिना त पक्कै पनि आउनु भएन होला। तपाईँहरूले सिर्जना गर्नुभएको कविताको विषयमा पनि कुरा गरौँला एक दुईजनाको, अनि त्यसपछि बाँकी कुरा पनि गरौँला है त। मेरो विचारमा चाहिँ मलाई सबैभन्दा मनपर्ने कुरा चाहिँ कविता हो। मैले सबभन्दा सुरुमा लेखेको कुरा पनि कविता नै हो र मेरो पहिलो किताब पनि कविता नै हो। कविता लेख्दै जाँदा कविताबाट जुन किसिमको मैले आनन्द महसुस गरेको छु, मैले साँच्चै भन्दा अरू कुनै पनि विधाबाट त्यति ठुलो आनन्द महसुस गरेको छुइनँ। लेख्न त लेख्छु, मैले छुटेको अनुहार 2075 सालमा लेखेको हो, त्यसले साहित्य पद्मश्री पुरस्कार पाएको थियो। र अरू अरू निबन्धहरू लेखेको छु, कथा लेखेको छु, उपन्यास लेखेको छु, तर सबैभन्दा धेरै चाहिँ मलाई मनपर्ने कुरा चाहिँ कविता नै हो। कविताबाट जुन किसिमको सुखबोध गर्छु त्यो मैले अरूबाट गर्दिनँ। अहिले मलाई कहिलेकाहीँ लाग्छ कि कविता लेख्न नसकेर चाहिँ मैले अरू कुरा लेखिराखेको हुँ कि जस्तो मलाई लाग्छ है। त्यस कारणले गर्दा कविता चाहिँ मेरो विचारमा एकदमै सुन्दर अभिव्यक्ति हो। तपाईँले सोच्नु भएको कुरा, तपाईँले महसुस गर्नुभएको कुरालाई सबभन्दा सुन्दर ढङ्गले अभिव्यक्त गर्नु चाहिँ मेरो लागि कविता हो। मलाई लाग्छ तपाईँहरूको लागि फरक हुनसक्छ मैले भनेको भन्दा। प्रत्येक मान्छे पछि महसुस गरिने कुराहरू फरक छ, हेरिने कुराहरू फरक छ, त्यसको दृष्टिकोण, कलाको चेतना फरक छ। त्यसकारण तपाईँहरूले अब कवितालाई कसरी लिनुहुन्छ? मैले चाहिँ सबैभन्दा सुन्दर अभिव्यक्ति हो कविता भन्ने गरेको छु। र कविता चाहिँ मेरो लागि अब चाहिँ यो यहाँसम्म आइपुग्दा मलाई के लाग्छ भने शब्द मात्र कविता होइन, शब्दमा लेखिनु मात्र कविता होइन। अघि उद्घोषकज्यूले एकदमै मिठो लयमा बोलिरहनु भएको थियो, त्यो पनि मेरो लागि कविता हो। जे कुरा म सुन्दर ढङ्गले देख्छु सबै कुरा मेरो लागि कविता हो। प्रेम गर्दा मेरो लागि प्रेमिका कविता हो, मेरो लागि आमा कविता हो, साथीहरू कविता हुन्। त्यसकारण कविताको भाषा, परिभाषा र सौन्दर्य चाहिँ मैले महसुस गरेको चाहिँ अलग ढङ्गको अभिव्यक्ति हो। एकदमै सुन्दर, तपाईँले जे कुरा भनिरहनु भएको छ त्यो यति सुन्दर ढङ्गले भन्नु हो कि त्योभन्दा अब कुनै अर्को उचाइ नै छैन त्यो कुरालाई भन्नको लागि। तपाईँले जे कुरा जसलाई भनिरहनु भएको छ, जे कुरा महसुस गरिरहनु भएको छ, त्यो कुरा यति सुन्दर ढङ्गले भनियोस् कि अब तपाईँसँग त्यसको कुनै विकल्पै छैन। यो नै मेरो लागि अन्तिम विकल्प हो। मैले अहिलेको समयमा, आजको दिनमा यो कुरा भन्न योभन्दा अर्को कुनै विकल्पै छैन भन्ने हिसाबले कुनै पनि कुरा अभिव्यक्त हुन्छ भने मेरो लागि चाहिँ त्यो कविता हो। त्यसपछि अरू कुराहरू हुन्छन्। अब कवितालाई सुन्दर बनाउनको लागि के गर्ने भन्ने कुरा फेरि अर्को कुरा हुन जान्छ। मैले यति कुरा त भने सबैभन्दा सुन्दर कुरा, अभिव्यक्तको सबैभन्दा सुन्दर अभिव्यक्ति चाहिँ कविता हो चाहिँ भने, तर त्यो सुन्दर कुरा कसरी बनाउने भन्ने कुरा चाहिँ फेरि तपाईँको चेतना, पढाइ, महसुस गराई आदि इत्यादि कुराले मलाई लाग्छ फरक पर्छ होला जस्तो मलाई लाग्छ। मैले अघि मार्कर चाहिँ चाहिँदैन होला भनेर भनेको थिएँ, तर मलाई चाहिन्छ जस्तो चाहिँ लाग्यो। छ सर?